ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजारमा बस्ने नरेन्द्र मादेन, जो बिहान सबेरै आफ्नो कुखुरा फार्ममा पुग्छन् अनि कुखुराको हेरचाह गर्छन्, अन्डा टिप्छन् र बेच्न बजारमा लिएर जान्छन्। उनको दिनचर्या यतिमा मात्रै सीमित छैन। उनले च्याउ खेती पनि गरेका छन् व्यावसायिक रूपमै। यति मात्र होइन, उनले बजारमा भेटनरी पसल पनि चलाएका छन्, जुन भेटनरी पसलमा आफ्ना उत्पादन अन्डा र च्याउ पनि लगेर बिक्री गर्छन्। यसरी एकीकृत रूपमा खेती गरेर, व्यावसायिक खेती गरेर स्वरोजगारी अपनाइरहेका नरेन्द्र मादेन निकै खुसी छन्।
मलाई अहिले आएर चाहिँ अब मेरो व्यवसायप्रति नै सन्तुष्ट छु।
दर्शकवृन्द नमस्कार। हो, कार्यक्रममा हामी यस्तै यस्तै सफलताका कथाहरू प्रस्तुत गर्ने गर्छौँ। कहिलेकाहीँ देशका कुना काप्चामा पुगेर यस्ता कथाहरू, यस्ता पात्रहरू खोज्ने गर्छौँ, ताकि जुन कथाहरू हेरेपछि, जुन पात्रका कुराहरू सुनेपछि, विचारहरू सुनेपछि, सफलताका कथा देखेपछि हामीलाई पनि लाग्नेछ कि रोजगारीका लागि हामीले 50औं डिग्रीको घाममा विदेश नै जानुपर्छ भन्ने छैन। हाम्रै माटोमा सुन फल्छ, सम्भावना यहीँ छ, हामी यहीँ नै गर्न सक्छौँ। रोजगारीका कुरा गर्छौँ हामी यो कार्यक्रममा। स्वदेशका होस् या विदेशका, रोजगारी कसरी फलदायी बनाउने, उपलब्धिमूलक बनाउने, स्वदेशमै कसरी रोजगारी अपनाउने, यदि विदेश जानै छ भने कसरी सावधानी अपनाउने, के के कुरामा ध्यान दिने हो, हाम्रो कार्यक्रमका विषयवस्तुहरू यिनै हुने गर्छन्। त्यसै क्रममा आज ताप्लेजुङ जिल्लाको एउटा कथा, एकजना जागरिला युवाको कथा, जुन कथाले तपाईँ हाम्रो पनि मनमा छुनेछ अनि हामी यही माटोमा आफ्नै धरतीमा आफ्नै परिवारसँग बसेर स्वरोजगारी अपनाउन सक्छौँ र यहीँ राम्रो आम्दानी गर्न सक्छौँ, परिवारको भविष्य उज्जवल बनाउन सक्छौँ भन्ने एउटा प्रेरणादायी प्रसङ्ग। नरेन्द्र मादेनको स्वरोजगारको यो यात्रा विक्रम सम्वत 2062 सालमा रु 8,000बाट सुरु भएको हो। उनले मात्रै 8,000 रुपैयाँबाट कुखुरा पालन सुरु गरेका हुन् र यो स्थानसम्म उनी आइपुगेका हुन्, जसको सफलता ताप्लेजुङ जिल्लाकै एउटा नमुना बनेको छ। अनि काम गर्नलाई इच्छा शक्ति छ भने धेरै रकम चाहिँदैन भन्ने पनि प्रमाणित भएको छ।
मैले कुखुरा पालन 2062 सालबाट थालेको। तर 2062 सालमा थाल्नुभन्दा पहिले त एउटा योजना त बनाइन्छ होइन, तर योजना बनाउने कुरामा, बुझ्ने कुरामा, अध्ययन गर्ने सिलसिलामा चाहिँ यो ताप्लेजुङमा चाहिँ ब्रोइलर पालन नगर्नुहोस् भन्ने पनि हुनुहुन्थ्यो। अब किन भन्दाखेरि अब हामीले ट्रायल पनि गऱ्यौँ। ट्रायल गर्दाखेरि किसानहरूलाई ट्रायल गर्दाखेरि 90% चाहिँ बिग्रियो, 10%को पनि त्यति राम्रो भएन। त्यसले चाहिँ ताप्लेजुङमा चाहिँ ब्रोइलर हुँदैन भन्नेसम्म पनि भएको थियो। हो, त्यो चुनौतीलाई चिर्दै पनि मैले 2062 सालबाट चाहिँ ब्रोइलर थालेँ। अब ब्रोइलर गर्दै आउँदाखेरि अहिले चाहिँ फेरि त्यसलाई चाहिँ चेन्ज गरेर लेयर्समा चाहिँ ढल्केको छु। लेयर्स चलाउँदैछु अहिले चाहिँ।
लेयर्स भनेको चाहिँ के हो?
लेयर्स भनेको अन्डा होला, अन्डा उत्पादनको लागि गरिने लेयर्स र मासुको लागि पालिने कुखुरालाई चाहिँ ब्रोइलर भन्छ। सुरुमा ब्रोइलर गरेँ, अब अहिले चाहिँ अन्डाको लागि भनेर ताप्लेजुङमा अन्डाको मार्केट अलि राम्रो भएको लागेर अहिले चाहिँ अन्डा उत्पादनको लागि लेयर्स पाल्दैछु।
हामीले सुनेको करिब 25 देखि 30% बजार चाहिँ तपाईँले नै धान्नुहुन्छ र ताप्लेजुङको, होइन, अन्डाको लागि?
लगभग हाम्रो एकचोटिको तथ्याङ्क सङ्कलन गर्दाखेरि 5000देखि 6000सम्म दैनिक ताप्लेजुङमा अन्डा बिक्री हुन्छ। अब मेरोमा भनेको अहिले 1735देखि 1800को बिचमा छ दैनिक उत्पादन। त्यसो गर्दाखेरि त्यही हो, 25देखि 30%सम्म चाहिँ मैले बजार चाहिँ धानेको छु, ओगटेको छु भन्ने।
तपाईँको अनुभवमा के रहेछ, कुखुरा पालन राम्रै हुने रहेछ?
कुखुरा पालनमा आफैमा त नराम्रो त होइन, तर अहिले चाहिँ मेरोमा मात्र होइन, ताप्लेजुङको कन्टेस्टमा मात्र होइन, नेपाल होल कन्टेस्टमा यो व्यवसाय अलिक धराशायी छ। किनभने कहिले किसानले राम्रो रेट नपाउने, दानाको दाम बढिरहेको छ, अनि चल्लाको दाम पनि उतार चढाव भइरहेको कारणले गर्दाखेरि अहिलेको तत्कालको अवस्थामा चाहिँ अलिकति
गाह्रो छ।
राम्रो पनि छ र अलिकति चुनौती पनि छ, चुनौती पनि छ।
चुनौती पनि छ। तपाईँ यदि यो कुखुरा पालन नगर्नु भएको भए या यसरी एकीकृत फार्मिङ नगर्नु भएको भए जागिर खानुहुन्थ्यो होला होइन, या कतै अरू काम गर्नुहुन्थ्यो होला होइन।
हजुर हजुर।
त्यो तुलनामा मैले अन्त काम गरेको भए बढी कमाउँथेँ कि, बढी यस्तो हुन्थ्यो कि, बढी खुसी हुन्थ्यो कि भन्ने लाग्छ कि होइन? आफ्नो काम गरेर ठिकै गर्ने जस्तो लाग्छ तपाईँलाई?
मलाई अहिले आएर चाहिँ अब मेरो व्यवसायप्रति नै सन्तुष्ट छु। अब पहिले चाहिँ म लिम्बूको छोरा भएको कारणले सुरुमा मैले यो पेसा थाल्नुभन्दा अगाडि लौरको लागि धेरै कोसिस गरेँ, तर लागिएन र नलागिसकेपछि ऋणमा पनि परियो। अनि त्यतिखेर अन्तिम पटक चाहिँ के मलाई लागेर आयो भने यत्तिको दुःख गरेँ भने म मेरै आफ्नै जन्मभूमिमा आफ्नै भूमिमा केही गर्न सक्छु भन्ने मलाई त्यतिखेर साहस आयो, तब थालेँ। त्यसले गर्दाखेरि अहिले आएर धेरै राम्रो भयो। र पछाडि कतिखेर यो मेरो व्यवसायप्रति मलाई अझै सन्तुष्टि मिल्यो भने जब मसँगै भेटेको साथी पल्टनदेखि छुट्टीमा आउँदाखेरि चाहिँ उहाँले चाहिँ के गर्नु भन्नुभयो भने तिमीले नेपालमै बसेर पनि ठुलो प्रगति गर्यौ, अब हामीले युकेको लौरे भएर पनि तिमी जति प्रगति गर्न सकेको छैनौ भन्दाखेरि चाहिँ मलाई पनि सन्तुष्टिले छाती फुलेर आएको, एकदम छाती फुलेर।
एकदम छाती फुल्यो है। तपाईँले यो कुखुरा पालन गरेर, च्याउ खेती गरेर, खेती अरू तरकारी खेती गरेर जीवनमा उपलब्धि हासिल के के गर्नुभयो जस्तो लाग्छ?
जीवनमा उन्नति प्रगति त नभएको होइन, गरिया छ होइन सर। अब मैले व्यवसाय पनि एकदम सानोबाट गरेको, तर मलाई एउटै कुराको याद थियो, हजारौँ माइलको यात्रा पनि पहिलो कदमबाटै सुरु हुन्छ। यो कुरो मलाई हृदयदेखि नै आत्मसात गर्दै मैले व्यवसाय 8,000देखि थालेको हुँ। 8,000 पछाडि अब अहिले मैले धेरै त्यत्रो ठुलो प्रगति गर्न त सकेको छैन, 2-3 ठाउँ घडेर जोडेको छु, एउटा घर बनाएको छु होइन, अनि फार्म, च्याउ फार्म र कुखुरा फार्म भयो, र अर्को म एग्रोभेट पसल पनि सञ्चालन गर्दै आएको छु। त्यसले गर्दाखेरि समग्रमा अघि भने 8,000देखि थालेको व्यवसाय अहिले वार्षिक त्यही 5-6 करोडको कारोबार हुन्छ। अब अलिकति तिर्नु लिनु छँदैछ, थोरै आफ्नो कथा व्यथा ठाउँमा छँदैछ, तर जे भए पनि समग्रमा भन्ने हो भने आफ्नो व्यवसायप्रति एकदम सन्तुष्ट छु।
छँदैछ। कुनै पनि यस्तो स्वरोजगारमा सफलता पाउनुको लागि के कुराहरू चाहिँदो रहेछ, के भयो भने सफलता पाइँदो रहेछ, तपाईँको अनुभवले के भन्छ?
सफलताको लागि जम्मा मैले बुझेको र मैले अहिले अनुसरण गरेको पहिलो कुरो म के गर्छु भन्ने पहिलो कुरो त भिजन रेडी गर्नु पर्यो होइन, र सपना देखेपछि त्यसलाई कार्यान्वयन कसरी गर्ने त्यो पाटोलाई पनि हेर्नु पर्यो। र त्यसमा म कहिले पनि बाधा भन्दिनँ, कुनै पेसा काममा बाधा आयो भने त्यसले काम दिँदैन, चुनौतीलाई पनि अवश्य आउँछ होइन, चुनौती आउँदाखेरि त्यसलाई कसरी फेस गर्दै जाने त्यसको होइन, हो त्योतिर ध्यान दिएर आफ्नो पेसाप्रति दत्तचित्त भएर लागि पऱ्यो भने असफलता भन्ने चिज संसारमा कहीँ पनि छैन।
तपाईँको परिवारको सपोर्ट तपाईँलाई छ होला नि यसमा है?
एकदमै परिवारको सपोर्ट छ होइन। अब यो त परिवार त यस्तो हो, तपाईँको एक रथका दुई पाङ्रा भने जस्तै हुन्, मैले मात्रै त यो सम्भवै छैन। अब त्यही भएर मेरो परिवारको साथ पाएर न यहाँसम्म पुगेको छु। त्यसले गर्दाखेरि जो कहीँको पनि जे व्यवसाय गरौँ होइन, एकदमै परिवारको सपोर्ट अपरिहार्य छ।
अन्डा पार्ने कुखुरा पालन सँगसँगै उनले व्यावसायिक रूपमै च्याउ खेती पनि गरेका छन्। ताप्लेजुङ जिल्लामा यसरी व्यावसायिक रूपमा च्याउ खेती गर्ने नरेन्द्र पहिलो व्यक्ति हुन्। सुरुमा जोखिम मोलेरै गरेका थिए, तर अहिले त्यही नै व्यावसायिकता बनेको छ। च्याउ खेती पनि निकै फस्टाएको छ नरेन्द्र महादेनको।
म झापा घुम्न गएको बेलामा त्यो झापाको दुर्गापुरमा एकजना गोपाल खत्री भन्ने दाइ हुनुहुन्थ्यो। घुम्दै जाँदा संयोगवश म त्यहाँ पुगेँ र उहाँसँग भेट भयो। उहाँले पनि त्यसरी च्याउ खेती गरेको देखेपछि मलाई पनि च्याउ खेती गर्न मन लाग्यो। अनि त्यसपछि उहाँकैबाट बिउ ल्याएर अनि चाहिँ मैले पनि त्यसरी थालेको।
हजुर, तपाईँले कुन कुन च्याउ उत्पादन गर्नुहुन्छ यहाँ?
मैले अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ यही परालमा रोप्ने कन्ने च्याउ मात्रै गर्दै आएको छु।
ए, यो ठाउँको लागि यो सुइटेबल रहेछ।
यो सुइटेबल छ, यो चाहिँ अलिकति कच्चा पदार्थ पनि पाउन सजिलो अनि खेती गर्न पनि अलिक सजिलो भएको कारणले गर्दाखेरि चाहिँ यही खेती गरिरहेको छु।
यो च्याउ उत्पादन गरेर तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
च्याउमा सन्तुष्ट छु।
किनभने थोरै लगानी हुन्छ अनि उत्पादन राम्रो हुन्छ, प्लस बजार पनि राम्रो छ, त्यस कारणले म सन्तुष्ट छु।
बजार चाहिँ कहाँ हो यहाँको, कहाँ बेच्नुहुन्छ?
बजार ताप्लेजुङ बजार नै हो होइन, तर अब मैले चाहिँ घर घरमा दिने भन्दा पनि पसल पसलमा दिने गरेको छ। सब्जी पसलमा दिन्छु र सब्जी पसलबाट उपभोक्ताले चाहिँ त्यहाँबाट खरिद गरेर लानुहुन्छ।
कतिको उधारो जान्छ?
उधारो व्यापारमा अब अलिअलि त हुन्छ र पनि त्यस्तो च्याउमा सब्जीमा त्यस्तो ठुलो बाँकी उधारो हुन्न।
नरेन्द्र मादेनको यो सफलताको कथा, यो स्वरोजगारको कथा यतिमा मात्रै सीमित छैन। उनले ताप्लेजुङको फुङलिङ बजारमा एउटा भेटनरी पनि सञ्चालन गरिरहेका छन्, जसका लागि उनले तालिम लिएका छन् र प्रमाणपत्र पनि लिएका छन्। सँगसँगै भेटनरी रहेकै सटरमा पसलमा उनले आफ्नै उत्पादन च्याउ र कुखुराका अन्डा पनि लगेर बिक्री गर्ने गर्छन् अनि कुखुराका चल्ला पनि ल्याएर बिक्री गर्ने गर्छन्। उनले आफ्ना उत्पादनलाई आफैले बजारसँग प्रत्यक्ष जोडेका छन्। यो पनि उनको एउटा दूरदर्शिता हो। नरेन्द्र मादेनको भेटनरी पसलमा हामी पुग्दा ग्राहकहरू टन्नै थिए, खाली थिएनन् उनी, भिडभाडै थियो। तर पनि हामीले केही बेर समय निकालेर उनीसँग थप कुराकानी गर्यौं ताकि पसलको बारेमा अनि यो भेटनरीको बारेमा पनि केही बुझ्न र बुझाउन सकियोस्।
व्यावसायिक रूपमा जो खेती गर्न चाहनुहुन्छ, जस्तो तरकारी खेती गर्नुहुन्छ भने तरकारी सम्बन्धी बिउ बिजन उपलब्ध गराउँदैछु, प्राविधिक सेवा उपलब्ध गराउँदैछु। अनि व्यावसायिक रूपमा कुखुरा पाल्न चाहने, लेयर्स पाल्न चाहनुहुने, गिरिराज पाल्न चाहनुहुने, ब्रोइलर चाहनुहुने जो कृषकहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ चल्ला दाना, औषधि, भ्याक्सिनहरू उपलब्ध गरिरहेको छु। साथै निःशुल्क रूपमा प्राविधिक सेवा पनि उपलब्ध गरिरहेको छु। पहिलो त किसान हुँ, त्यहाँदेखि पछाडि मात्रै म व्यापारी हुँ। त्यसले गर्दाखेरि मेरो अहिले पनि फार्ममा च्याउ उत्पादन भइरहेछ, लेयर्स कुखुरा हालेको छु, अन्डा उत्पादन भइरहेछ। त्यो चाहिँ मेरै यही काउन्टरबाट बेच्ने गरेको छु। साथै अरू दुई चारवटा सप्लाई पसललाई पनि दिने गरेको छु। आफ्नै उत्पादन आफैले बेच्दा चाहिँ के फाइदा छ भने बिचौलियाले जुन खाने फाइदा चाहिँ त्यो चाहिँ सिधै आफ्नै फाइदा भएको कारणले गर्दाखेरि त्यो चाहिँ फाइदा चाहिँ अलिकति बढी हुने र प्लस उपभोक्तालाई पनि केही सस्तो चाहिँ भएको चाहिँ छ।
यसरी आम्दानी यही हुन्छ भने, स्वरोजगार यही अपनाउन सकिन्छ भने विदेश किन जाने कामै गर्नका लागि? आफ्नै बाटो हिँडेर आफ्नै माटोमा रमाएर प्रगति यही गर्न सकिन्छ भने ऋण काटेर किन जाने अर्काको देशमा, त्यो पनि चर्को घाममा काम गर्न? नरेन्द्र मादेनको पनि यही विचार छ, जो सफलताको शिखरमा छन् आफ्नै कर्मले।
पहिलो कुरो त युवाहरू विदेश हिँड्नु, हामी युवाहरू विदेश हिँड्छौँ नि। अब हामी युवा विदेश हिँड्दाखेरि चाहिँ ऊर्जाशील शक्ति अनि जोस जाँगर चाहिँ हामी विदेशमा खर्च गर्छौँ, थोरै पैसा कमाउनलाई थोरै होस् या धेरै होइन। तर त्यही ऊर्जा र त्यही जोस जाँगर चाहिँ यहीँ नेपालमा विदेशमा जस्तै 8 देखि 10 घन्टा चाहिँ खुन पसिना बगाउनु हो भने हाम्रै आफ्नै जन्मभूमिमा, आफ्नै देशमा, परिवारको साथमा पनि सुन फलाउन सकिन्छ। तर त्यसमा नेपाल सरकारले पनि त्यसको लागि युवालाई विदेश पलायन हुनबाट रोक्नको लागि चाहिँ नेपाल सरकारले पनि पोलिसीहरू ल्याउनुपर्छ। त्यो नेपाल सरकारले पोलिसी ल्यायो भने र युवाले चाहिँ 8 देखि 10 घन्टा विदेशमा जस्तै 8 देखि 10 घन्टा चाहिँ लागे पर्नु हो भने नेपालमै सुन फलाउन सकिन्छ। म त्यही भन्न चाहन्छु र त्यही आग्रह गर्न चाहन्छु, विदेश गइराख्नु महिनाको 50-60 हजार कमाउनलाई चाहिँ विदेश गइराख्नु आवश्यक छैन भन्न चाहन्छु।
है। नरेन्द्र मादेनको यो सफलताको कथा देखेपछि हामी ढुक्कसँग भन्न सक्छौँ, हामी यही स्वरोजगारी अपनाउन सक्छौँ। परिवार चलाउनको लागि विदेश नै जानुपर्छ भन्ने छैन।
तर कहिलेकाहीँ परिस्थिति यस्तो परिदिन्छ, विदेश जानुपर्ने हुनसक्छ, जान मन लाग्न सक्छ, त्यो नराम्रो हो पनि हामी भन्दैनौँ, तर धेरै कुरा बुझ्नुपर्छ त्यसको लागि भनेर हामी बारम्बार भन्ने गर्छौँ। राम्रोसँग बुझेर गइएन भने, सिप सिकेर गइएन भने दुःख पाइन्छ पनि हामी भन्ने गर्छौँ। त्यसो भए यदि स्वदेशमा स्वरोजगारी नअपनाएर या अपनाउन नसकेर विदेश जानै छ भने चाहिँ के के कुराहरूमा ध्यान दिने त, एकैछिन यो पनि जानकारी लिउँ न।
वैदेशिक रोजगारमा जाने कामदारहरू धेरै जोखिममा पर्ने र उहाँहरूको दैनिक जस्तो 3-4वटा लासहरू आइरहेको हाम्रो तथ्याङ्कबाट पनि देखिन्छ। त्यसको लागि म सबै युवाहरूलाई के भन्न अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको रोजाइ वैदेशिक रोजगार हो या स्वदेशमै स्वरोजगार हो, तपाईँहरूको चोइसको कुरा हो, तर सिप सिकेर मात्रै जानुहोस्। पहिला सिप अनि रोजगार भन्ने कुराहरू मनन गर्नुहोस्। सक्नुहुन्छ स्वदेशमै स्वरोजगारी सिर्जना गर्नुहोस् हैन। त्यसमा बोर्डले पनि निःशुल्क तालिमहरू दिनेदेखि लिएर धेरै कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विभिन्न सिटिबिटीसँग समन्वय गरेर कार्यक्रम गर्दै आएको छ। यसको लागि चाहिँ यहाँहरूले चाहिँ सिटिबिटीका आङ्गिक क्याम्पसहरूमा पनि सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो बोर्ड सचिवालयमा पनि अनुरोध गर्न सक्नुहुन्छ, उहाँहरूले जानकारी लिन सक्नुहुन्छ यस बारेमा। पहिला कुरो त विदेश जाने भएपछि आफूले कुन सिपको लागि आफू विदेश जान लागेको त्यसको लागि यहाँ तालिम लिएर सिप सिकेर जाउँ र सुरक्षाका उपायहरू अपनाउँ। आफू विदेश जाने भन्ने कुराहरू आफूलाई चाहिँ सधैँ मनन गरौँ, के के जोखिमहरू हुनसक्छ, त्यहाँ गइसकेपछि आफूले गर्नुपर्ने कामहरू के के हुन्, कुन देशमा जाँदैछु, त्यहाँको कानुनी भाषादेखि लिएर ट्राफिक नियमहरू के छ, त्यहाँ गर्न नहुने कुराहरू के छन्, ती कुराहरू हाम्रो वैदेशिक रोजगार बोर्ड सचिवालयले एउटा गोजी पुस्तिका भन्ने पनि प्रकाशन गरेको छ, त्यसलाई पनि अध्ययन गरौँ। र विदेश जानु उहाँहरूको जानु नजानु उहाँहरूको चोइस हो, तर सिप सिकेर जाने कुराहरूमा सबैलाई म अनुरोध गर्दछु, पहिला सिप अनि रोजगार, स्वदेश हो विदेश रोज्ने उहाँहरूको अधिकार।
मेरो साथी रोजगार खोज्दै विदेशतिर गयो। मेरो साथी रोजगार खोज्दै विदेशतिर गयो। जान साथै दुर्घटना भो अङ्गभङ्ग भयो। न त हातमा सिप थियो नजानेको भाषा, छिनभरैमा चकनाचुर भो धन कमाउने आशा। छिनभरैमा चकनाचुर भो धन कमाउने आशा। एक महिनामै फर्कियो घर, धन्नै ज्यान गएन छ बिचरा। एक महिनामै फर्कियो घर, धन्नै ज्यान गएन छ बिचरा। धन्नै ज्यान गएन छ बिचरा।
मेरो त भिजा लाग्यो नि।
हो र?
अब त
सकेसम्म त आफ्नै नेपालमा केही गर्न पाएको भए हुन्थ्यो, तर पनि गए पनि सिप सिकेर गएको भए अझै राम्रो हुन्थ्यो होला।
या सिक्यो भने जे सिक्यो त्यही गर्ने हो, नसिकी गएपछि जे पनि गर्न पाइयो।
साथी भाइले भनेकै हुन् सिप सिकेर जा। साथी भाइले भनेकै हुन् सिप सिकेर जा। लापरवाहीले यस्तो गति भोग्न पर्यो आज। अभिमुखीकरण तालिम दिने ठाउँ त थाहा थियो, त्यो बेलामा कतिखेर विदेश पुगम भएको थियो। त्यो बेलामा कतिखेर विदेश पुगम भएको थियो। सपाङ्ग थिए अपाङ्ग भए गर्दाखेरि हतारमा निर्णय। सपाङ्ग थिए अपाङ्ग भए गर्दाखेरि हतारमा निर्णय। गर्दाखेरि हतारमा निर्णय।
धेरै छन् कुराहरू गर्नुपर्ने, धेरै छन् कामहरू गर्नुपर्ने, हामीसँग समय थोरै छ, थोरै समयमा धेरै काम गर्नु छ। हाम्रो समय सकिन आँटेको छ, हामी छुट्टिन्छौँ। अब यो यात्रा साप्ताहिक हो, हामी फेरि पनि आउँछौँ आजकै समयमा अर्को हप्ता पनि। तपाईँले हाम्रा यी सम्पूर्ण कार्यक्रमहरू नेपाल टेलिभिजनको युट्युबमा पनि हेर्न सक्नुहुन्छ अनि एप्समा पनि हेर्न सक्नुहुन्छ। तपाईँका सल्लाह, प्रतिक्रिया, सुझाव हाम्रा सधैँभरि मार्गदर्शक बन्ने गर्छन्। फेरि आउँछौँ, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।